है गाइज, आजको इन्कम यही हो होइन। एउटा यो छ, एउटा यो छ, अरू यो।
Hello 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 guys, welcome to my new day new ब्लगमा guys. म चाहिँ आज फाइनली निको भइसकेको छु होइन। हिजोदेखि पखाला लागेको, बिहानदेखि बेलुकासम्म आमा यति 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 पखाला लाग्यो होइन। म त हैरान भइसकेको थिएँ होइन, तर हिजो बेलुकादेखि चाहिँ म चाहिँ एकदम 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 सन्चो भइसकेको छु कि आज अब म चाहिँ राइडमा निस्किँदैछु होइन। हिजो चाहिँ घाटा लगाइहाल्यो, अब आज के कस्तो हुनेवाला छ राइडमा, भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला अनि यो भिडियोलाई लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होला। अब राइडतिरै हेरौँ है त।
गाइज फाइनली म राइडमा निस्किसकेको छु है। मौसम चाहिँ बिन्दास छ होइन। अब हेरौँ आज कति लाइक, हेरौँ आज कति राइड लाग्छ। अफलाइन अनलाइन के जे लाग्छ त्यही गर्ने हो गाइज होइन। अनि हिजो चाहिँ म दिनभरि सुतेँ गाइज है। सुते त के भन्ने, उठ्दै टोइलेट जाँदै उठ्दै टोइलेट जाँदै आमा यस्तो तनाव भएको होइन गाइज होइन। फुड पोइजन भएछ गाइज है। अनि औषधि पनि खाएँ, जीवनजल पनि खाएँ, अनि यता दही चिउरा पनि खाएँ होइन। अब सबैको सहयोगमा चाहिँ निको भयो गाइज म चाहिँ। त्यस कारणले म चाहिँ आज राइडमा निस्किँदैछु। अहिले 10 बजेर 56 मिनट भनेपछि समथिङ 11 बज्न लाग्यो गाइज होइन। म चाहिँ राइडमा निस्किसकेको छु। टक्क बालकुमारी जाँदैछु गाइज होइन, बालकुमारी चोकमा। त्यसपछि कहाँ कहाँको टिप लाग्छ हेरौँ गाइज। फाइनली मेरो राइड लाग्यो है। 11 बजेर 7 मिनटमा मेरो राइड लाग्यो, फर्स्ट राइड। यहाँबाट यो भित्रबाट एयरपोर्ट जानुपर्ने छ गाइज होइन। यति सस्तो यति सस्तो के भन्ने यार। हाई रेट हान्दाखेरि पनि 123 रुपियाँ देखायो क्या हाई रेट। अब फर्स्ट राइड हो होइन, अब बोनी चाहिँ गरिहाल्यो भनेर म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। अब 123 रुपियाँ यार, कति सस्तो हो क्या। यहाँबाट पहिला पहिला यार 150 रुपियाँ उठ्थ्यो क्या। अब अहिले घट्दै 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 है आइरहेछ। यो बालकुमारी मुनि पनि बनाउँदै रहेछ है। यहाँ पुरा यो पहिला पहिला यहाँ फोहोरहरू सपिङ गर्थ्यो, अहिले चाहिँ गर्दैन जस्तो लाग्यो है। नत्र पुरै बनाउने भइसकेको थियो क्या यहाँ। कहाँ हो यो लोकेसन चाहिँ यता अपार्टमेन्ट जस्तो देखिरहेको छु होइन। लोकेसन चाहिँ त्यो गेटदेखि भित्र छ होइन। यो भेगा सिटीको गेट हो। म चाहिँ यहाँबाट भित्र जाँदैछु होइन। त्यही अपार्टमेन्टमा हो जस्तो लाग्यो है। कता हो कता हो के हो यो लोकेसन देखाएको के हो, म त कुरै बुझ्न सकेको छैन त यहाँ। हेलो हजुर, यो स्कुल साइडतिर आउने हो?
हेलो, कता हुनुहुन्छ? हजुर, कता हुनुभयो? कता
म यो भेगा सिटीनिर हो।
भेगा सिटी होइन नि त दाइ, त्यहाँबाट निस्किनु त।
त्यही त यता गम्भीरा स्कुलनिरबाट आउने हो, पिपलको बोटबिरुवाभित्र।
हो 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 हो, गभर्मेन्ट स्कुलभन्दा अलिकति माथि।
हस् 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 हस्। त्यो लोकेसनलाई नि यति झुकाउँछ यार, त्यो भित्रबाट देखाइरहेको थियो क्या। अब त्यो भित्र गएर त बाटै छैन नि त। के भन्ने गाइज है। हजुर हो, एयरपोर्ट जाने है, बस्नु। ए पार्किङभित्र जाने हो, पैसा लाग्छ भन्छन्, के हो कुरो
त्यहाँबाट मुडाएर आउनु मिल्छ होला।
हो। हेरौँ अब, म पनि बाइक लिएर कहिले छिरेको छैन कि।
बाइक लिएर यसरी आउनु मिल्छ?
यहीँ अगाडि सोध न,
मिल्छ।
पैसा तिर्नुपर्छ हो।
सोचेर
ए इन्ट्री कार्ड हो अरे। अब हेरौँ कति मिनटसम्म छुट हुन्छ होला नि त। तपाईँहरू यहीँ बस्ने होइन? यहाँ मान्छे वेट गरिरहेको छ है।
है। ए तपाईँले दिमाग होला।
हस् हस् दिदी, धन्न दिदी त पैसै नदिएर हिँडिरहेको क्या, कोही लिन आउँदै हुनुहुन्छ होला नि त। गाइज यहाँबाट निस्किहाल्नुपर्छ है। अब हेरौँ पैसा लाग्छ कि लाग्दैन, मलाई पनि थाहा छैन, फर्स्ट टाइम आएको छु भित्र क्या यो बाइक ल्याएर चाहिँ। अब हेरौँ यहाँ 40 रुपियाँ कति रुपियाँ लिन्छ भन्ने सुनेको थिएँ क्या मैले। अब 11 बजेर 23 मिनट 39 सेकेन्ड, 23 25, 2 मिनट भयो होइन। 2 मिनटको पनि पैसा लाग्छ कि 3 मिनट हुन्छ। छुट हो? कति मिनटसम्म हो? 15 मिनटसम्म। ए 15 मिनटसम्म छुट रहेछ नि त गाइज। मेरो त भर्खर 3-4 मिनट त हुँदै थियो। ए त इन्टरनेसनल अराइभल हो क्या यो त आउने ठाउँ हो, इन्टरनेसनल अराइभल हो गाइज है। यहाँबाट आउँदैछन् विदेशबाट आउने मान्छेहरू चाहिँ है। म त यहाँबाट निस्किँदैछु गाइज। 15 मिनटसम्म छुट रहेछ नि त है। अझै अर्कै 5-10 मिनट बसेको भए पेसेन्जर पनि पाउँथ्यो कि।
गाम्चा जानुहुन्छ?
कहाँ जानु?
गाम्चा।
दाम्चा?
अँ,
दाम्चा भने यता होइन?
तपाईँको नयाँ छिमेकीबाट भित्र मध्यपुर हस्पिटल छ नि, मध्यपुर हस्पिटलबाट तपाईँको अलिकति भित्र गएपछि तपाईँको मोडल स्कुल आउँछ। गाम्चा अलिकति छ।
हुन्छ,
कति अनलाइन हेर्नु।
यहाँबाट त्यही 250 दिनु न।
अहिले भर्खर चाहिँ 200मा आएको, अहिले 250 अनि
अनलाइनमै त्यही गर्छ होला है।
अनलाइनमा कम छ।
बस्नु न, दाम्चा पनि त टाढै छ नि त भाइ।
तपाईँको मोडल त्यो तपाईँको मध्यपुर हस्पिटलबाट भित्र छिरेर अलिकति मोडल स्कुल थाहा छ नि त तपाईँहरूलाई, घुमिरहने मान्छेहरूलाई।
250 दिनु न आउनु।
200 दिन्छु म।
अब 200 भन्नुभयो फेरि।
अहिले 200मा आएको अनि 200 अनि कति दिने भनेको?
200 त यहाँबाट त ठिमीलाई लाग्छ अनि
लाग्दैन,
ठिमीबाटै 100 रुपियाँ लाग्छ होला दाम्चासम्म।
लाग्दैन भनेको कस्तो तपाईँको धेरै छैन नि।
50 रुपियाँ त भाइ यार।
200 रुपियाँ दिन्छु, जाने भए हिँड्नु, नभए बसमा जान्छु। हिँड्नु।
बसमै जानु अब के गर्नु त, हामी पनि त्यहाँ पुग्यो आयो, अब त्यो गाह्रो छ भाइ।
225 दिन्छु ल, जाने भए हिँड्नु, जाने भए। अब के नै
बस्नु बस्नु दाइ ल
के उ गरिरहनु
भयो भाइ,
बस। यता यतैतिर रोकिदिनु।
यहीँ राख्नु।
हुन्छ, यहीँ हो।
हस् त, 225 रुपियाँको राइड कम्प्लिट भयो है। यो चाहिँ अफलाइन राइड हो गाइज। फाइनल्ली 225 रुपियाँको राइड चाहिँ कम्प्लिट भयो होइन। अनि यो राइड चाहिँ अफलाइन राइड ल्याएको हो एयरपोर्टदेखि। अब यो मध्यपुर ठिमीदेखि धेरै टाढा त रहेनछ होइन। अब यसो सोच्यो भन्दा टाढा त छैन रहेछ, ठिकै हो, ठिकै हो 225 रुपियाँ है। अब म चाहिँ यहाँबाट अर्को राइड हेर्दैछु गाइज है।
म जता जाँदैछु त्यतैको राइड आएको होइन, त्यही भएर 46 रुपियाँको राइड आएर रहेछ। 41 रुपियाँ थियो, हाई रेट हानेर 46 रुपियाँ बनाएको, 50 रुपियाँ त आइहाल्छ गाइज होइन। अब म पनि उतै जाने हो, खाली खाली हुन्छ नि त, खाली खाली जानुभन्दा एउटा राइड लिएर जाउँ न त 50 रुपियाँको भनेर चाहिँ 46 रुपियाँको राइड हानेको एक्टिभ भएको छ। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। तपाईँ हो?
राधे राधे है।
अँ राधे राधे।
गयो ल पैसा।
हस् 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 हस्। गाइज मेरो फेरि अर्को राइड लागिसकेको छ है, यहाँबाट टक्क राइड जानुपर्ने हुन्छ। लोकेसन चाहिँ यतै देखाइरहेको छ है। 3 किलोमिटरको छ, 80 रुपियाँ है। अनि सर्भिस चार्ज चाहिँ 1% देखाएको छ। त्यही भएर चाहिँ म पिकअप लोकेसनमा जाँदैछु। लोकेसन त यहीँ देखाएछ है। ए तपाईँ हो? ए हस् हस्। घरमाथिबाट बोलिरहेको रहेछन्। हजुर है, बस्नु।
पाण्डु बजार हो, पाण्डु बजार हो।
हजुर हो।
गाइज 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 फाइनली म रुममा आइसकेको छु होइन। अनि बिहान चाहिँ समथिङ 11 बजे, 11 बज्नै आँटेको थियो। अनि 11 बजेपछि चाहिँ मेरो फर्स्ट राइड लागेको थियो गाइज होइन। अनि अहिले चाहिँ म 8 बजे रुममा आइसकेको छु गाइज। अब
8 बजी
गाइज 8 बजे रुममा आइसकेको छु। अब आजभोलि होइन, आजभोलि कतिको कमाइ हुँदैछ इनड्राइभ पठाओ याङ्गोमा होइन, अफलाइनमा। अब याङ्गो त मैले गरेको छैन, पठाओ पनि गरेको छैन, इनड्राइभ र अफलाइन गर्छु गाइज होइन। इनड्राइभ र अफलाइनमा आजभोलि कतिको कमाइ हुँदो रहेछ भन्ने कुरा चाहिँ अब हेरौँ है त।
आमामा गरम छ त आज,
अनि गरौँ हुँदैन त, ओहो
पैसाले गरम भएन गाइस यहाँ होइन, यसले गरम भएको हो। आमामा यही छ 1 किलो। अनि
गरम छैन त आज।
पैसा त बाहिरै छ त नि,
अनि त्यो चेन्ज लाग्नु परेन, चेन्ज बिग्रिसक्यो है गाइज।
धेरै छ त। अब
आजको इन्कम यही हो होइन। एउटा यो छ, एउटा यो छ, अरू यो गैँडा गैँडा छन् गाइज होइन।
गैँडा गैँडा चिप्लो बेगारो गर्ने हो
अब यस्तो छ कि अब के अरे राइडमा कहिलेकाहीँ त बबालै बबालै लाग्छ, कहिलेकाहीँ त लोदरे लाग्छ गाइज होइन।
त्यही
आज चाहिँ अलिकति बबालै लाग्यो जस्तो लागिरहेको छ है। हेरौँ कति रहेछ है इन्कम, गन त ल, भन त कति दिनपछि गन्दैछौ?
गनौँ। 5 दिनपछि गाइस, 5 दिनपछि मैले यो पैसा गन्दैछु। 2-3 दिन त बोल्दै बोलेनौँ हामी, अनि हिजो त झन् बिरामी नै हुनुभयो, ड्युटी नै जानु भएन।
ओहो
अनि त्यही भएर 5 दिनको दिन चाहिँ मैले गन्दैछु। कति छ हेर्नु है,
कति छ होला ल अन्दाजी?
अन्दाजी 2800 गने छैन है गाइस, हेर्नु मैले
2800 भन्छ त यार।
अन्दाजी भन्यो, अब कति छ के थाहा मलाई। ए यता पनि रहेछ त, गन्छु है म।
अर्को तरिकाले गर्न आउँदैन?
ए कस्तो अर्को तर यस्तो यसरी आउँदैन मलाई, आउँदैन यार।
खै खै
कहिले पैसा गने हो आउनु त यस्तो होइन। 1000, 1500, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 रहेछ गाइस, भने चाहिँ मिलेन। 2600 रुपियाँ ल,
2610 रुपियाँ यहाँ छ।
2610 रुपियाँ रहेछ
यहाँ
गाइस। यो पैसा चाहिँ मैले 5 दिनमा गनेको हो,
5 दिनको हो
5 दिनमा गने हो। अब अरू पैसा अब यताउता कता हो कता, त्यही भएर बुढोसँग बोल्नुपर्ने रहेछ, नबोल्दा त नपाइने रहेछ हो।
गाइज। गाइज गाइज फाइनली हो होइन। अब यति धुलो खाइन्छ। अहिले यस्तो छ कि गाइज होइन, के छ भने पेट्रोल 200 500को हाल्ने भने 2 लिटर 30 ml कि कति आउँछ होइन।
अचार पानी परेको छैन फेरि जम्मा।
अनि अब यति महँगो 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 भइसकेको छ गाइज होइन। अब सब कुरा महँगो भइसकेको छ, यो राइडको कुरा चाहिँ महँगो भएन गाइज होइन। अब के गर्ने गाइज, अब नगरी पनि नहुने, गर्दा पनि यस्तो भइरहेको छ गाइज होइन।
के हो यार, बालेन सरकारले सुनेन।
तैपनि अब तपाईँहरू पनि नयाँ गर्ने सोचमा हुनुहुन्छ भनेपछि चाहिँ अब कति कमाइ हुँदो रहेछ हेरिहाल्नु भयो गाइज होइन। अब यति चाहिँ कहिले हुन्छ कहिले हुँदैन, अब त्यो चाहिँ तर खटेपछि त हुन्छ होइन। तर बाइक त एकदम कुदाउनुपर्छ, एकदम कुदाउनुपर्छ गाइज होइन।
इलेक्ट्रोनिक बाइक किन्नुपर्छ नि, कहाँ पेट्रोल हाल्ने किन्ने हो र नयाँ साथीहरूले। नयाँ हुनुहुन्छ भने चाहिँ गाइज यो पेट्रोल हाल्ने होइन, पेट्रोल लास्टै महँगो छ, सकिँदैन। अहिले ब्याट्रीवाला है नि, ब्याट्रीवाला स्कुटी चल्दैछ नि, हो त्यो किन्नु होला, जहाँ पनि चार्ज गर्न मिलिहाल्छ, तपाईँहरूलाई त फाइदै फाइदा हुन्छ। हामी पनि पैसा भए त किन्नु नि त छैन गाइज, यही थोत्रे ग्याप बाइक गुडाइरहेको छ, त्यही पनि तेल खाएर उस्तै महँगो उस्तै यस्तै छ।
तेल चोरेर झन्
त्यो गाइज हाम्रो चाहिँ होइन राख्ने त्यो अलि सेफ्टी भनेर लक छैन कि हामीहरूको, बाहिरपट्टि यस्तो यस्तो कोलियामा राख्छौँ। कति दिन चोर्यो है तेल त, आमा तेल चोरेर हैरान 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 बनायो। अनि हिजो चाहिँ उहाँले लक लाछौँ नि, लक लाएको अब चाहिँ ढुक्क होला, के थाहा चोर्ने मान्छे जता पनि चोर्छ किन
त्यो लकले चोर्न मिल्दैन,
हो। त्यही भएर हामीले चाहिँ लक लगाइसक्यौँ होइन। तपाईँहरूको पनि तेल चोरी भएको छ कि छैन बाइकमा भन्नु होला कमेन्टमा। हाम्रो चाहिँ एक हप्ता 10-15 दिन एक महिनै चोरेर चाहिँ उसलाई थाहा नभएको, अब 1 लिटर निकालेर कसरी थाहा हुनु होइन।
एक महिनै हो नि।
अनि बल्ल हिजो अस्ति भर्खर थाहा भएर चाहिँ हामीले लक व्यवस्था सबै गरिसक्यौँ होइन। तपाईँहरू पनि चोरेको छ भने त्यस्तो लक लगाउनु होला आफ्नो सेफ्टीको लागि। अहिले काठमाडौँमा महँगी बढेर होला सायद चोरहरू बिग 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 छ, धोएर राखेको जुत्ता पनि लान्छ, के गर्ने गाइस यस्तै छ। तपाईँहरूकोतिर कतिको चोर छ, आफ्नो सुरक्षा चाहिँ आफै गर्नु होला भन्न चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा।
Okay bye bye, next ride next भ्लगमा भेटौँला। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु च्यानल सब्सक्राइब गरिदिनु होला।